विशेष कार्यक्रम जुन खास खास अवधिमा आयोजना गरिन्छ। यसको अर्थ यो तनहुँ जिल्ला अधिवेशन पनि हाम्रो पार्टीको जीवनलाई, तनहुँको जीवनलाई अझ व्यवस्थित गर्न, अझ सुदृढ नेतृत्व निर्माण गर्न र आगामी दिनमा अझै ठुला स्तरका उपलब्धिहरू प्राप्त गर्न सक्ने गरी तनहुँलाई पार्टी कामको हिसाबले बलियो बनाउने कुरामा यो प्रदेश अधिवेशन सफल हुनेछ र यसले आगामी दिनमा पार्टीको मिसनलाई पुरा गर्न सक्ने अझै सक्षम नेतृत्व निर्माण गर्नेछ भन्ने आशा लिएको छु र सबै तनहुँवासी कमरेडहरूलाई यसका निम्ति हार्दिक शुभकामना दिन चाहन्छु र अधिवेशन सफलताको पनि कामना गर्दछु। हाम्रो देशमा हाम्रो आफ्नै खालको विशिष्ट प्रकारको नयाँ खाले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको छ। यहाँ वाम र प्रजातान्त्रिक दुवै शक्तिहरू, यसो भन्दा वामहरू कतै प्रजातान्त्रिक होइन कि भन्ने पनि लाग्न सक्छ। त्यो चलन चल्तीको वर्ड मैले प्रयोग गरेँ। वामपन्थीहरू 6 साल 7 सालदेखि, त्योभन्दा अगाडि 97 सालदेखि प्रजातन्त्रको लडाइँमा नेपालमा छन्। त्यसैले नेपालमा यो प्रजातान्त्रिक लडाइँलाई सफल बनाउने क्रममै सबै राजनीतिक शक्तिहरूको संयुक्त प्रयासमा एउटा विशिष्ट प्रकारको पुँजीवादी जनवादी क्रान्ति नेपालमा सम्पन्न भएको छ। र यो संविधान पनि तिनै राजनीतिक शक्तिहरूको नेतृत्वमा जारी भएको छ। र आज यो मञ्चमा मेरो पार्टी अर्थात् नेकपा एमाले पार्टी र हाम्रा मित्र पार्टीहरू जो विगतको मिसनमा सँगै छौँ, यो संविधान जारी गर्दाखेरि सबै सँगै छौँ, विगतका आन्दोलनमा सँगै छौँ। यो हामी सबैको एउटा साझा दायित्व छ। यो संविधानको सफल कार्यान्वयन गर्ने, सुधार गर्न पर्ने कमी कमजोरी भए दस्तावेजलाई सुधार गर्ने, जनादेशबाट यसलाई सुधार गर्ने र यो परिवर्तनपछि जनताको जीवन परिवर्तन गर्ने, नेपाली धरती परिवर्तन गर्ने र समृद्धिको बाटोमा देशलाई अघि बढाउने यो साझा दायित्व हो। त्यसैले यो दायित्व पुरा गर्ने क्रममा सबै राजनीतिक शक्तिहरू जो यो दलीय प्रतिस्पर्धामा हामी छौँ, सबैको साझा दायित्व र कर्तव्य पनि हो। त्यसैले म सबै यहाँ शुभकामना दिन पाल्नुहुने सबै मित्र पार्टीका नेताजीहरू र सबै यो संविधान जारी गर्न सहयोग गर्ने, योगदान गर्ने सबैप्रति यसका लागि एक भएर अगाडि बढ्न पनि म अपिल गर्न चाहन्छु। यो गण्डकी प्रदेश वास्तव नेपालको बिच भागमा पर्ने, धेरै सूचकहरूले सबल र सामाजिक हिसाबले पनि सद्भावयुक्त प्रदेश हो। हामीसँग कैयौँ प्रदेशहरू बनाउँदाखेरि केही जटिलताहरू थिए, मधेसमा एक खालको जटिलता थियो, पूर्वतिर कहीँ कहीँ अझै पनि अलिअलि जटिलता देखिन्छन्। ती छिटफुट जनक साहबलाई सम्बोधन गर्दै राष्ट्रलाई एक बनाउने, राष्ट्रलाई बलियो बनाउने, राष्ट्रिय शक्तिलाई बलियो बनाउने र देशलाई समृद्धिको बाटोमा अगाडि हिँडाउने कामका लागि अब फेरि एउटा राष्ट्रिय सहमति जरुरी छ। किन जरुरी छ? अघि पूर्वता मित्र पार्टीका नेताजीहरूले पनि भन्नुभएको छ, यो संसदीय प्रणाली संविधान बनाउँदाखेरि पनि सबैको चोइसको विषय थिएन। यसका स्वरूपको बारेमा गम्भीर मतभेद थिए। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको योजना पनि थियो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको योजना पनि थियो। र हामी छलफल गर्दा एउटा संविधान सभाले संविधान नबनाइकन बिदा भइसकेपछि आएको दोस्रो संविधान सभाले दुई तिहाई पुर्याउनै थियो, दुई तिहाई पुर्याउनै थियो ताकि संविधान जारी गर्न सकियोस्। त्यसैले यो सहमतिको दस्तावेज हो, सहमतिको शासकीय स्वरूप हो, त्यो सहमतिको शासकीय स्वरूप हो। त्यसैले यसका सानातिना कमी कमजोरी छन् भने पनि सुधार्न सहायता हुला। म त अहिले ओपनली भन्न चाहन्छु, एमाले एकजना कार्यकर्ताको हिसाबले हाम्रो शीर्षस्थ नेतृत्व हाम्रो मञ्चमा छ, केन्द्रीय तहबाट विचार लबिङ गर्ने काम नेतृत्वले गर्नेछ। तर अब संसदीय व्यवस्था हिजो हामीले फेरि दोहोऱ्याएर संविधान बनाउँदाखेरि केही कुरा सुधार गर्न खोजेका थियौँ, अर्थात् थ्रेसहोल्ड अलिकति बढाएर ताकि थोरै दल रहौँ, देशमा चाहिँ एउटा अलिक ठुलो गोत्रले पार्टी बनायो भने पनि राष्ट्रिय मान्यता पाउने अवस्था नहोस्। किनभने संविधान सभामा 32 दल थिए, अलि।
पार्टी खोले पनि राष्ट्रिय मान्यता पाउने विडम्बनाको अवस्था थियो। आज घट्दै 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 उल्लेख गर्न सक्ने 5-7 दलमा झरेको छ। अब यो देश दुई दलीय बढीमा तीन दलीय ठाउँमा जानुपर्छ, राजनीतिक योगदान गर्नुपर्छ। सकिन्न भने प्रत्यक्ष निर्वाचित अब कार्यकारीको विधिमा बहस गरेको छ। त्यसैले हामीले यो संसदीय व्यवस्थालाई फेरि बोक्ने हो भने यसमा केही सुधार गर्नु भने हो। एउटा थ्रेसहोल्ड बढाएको हो, दोस्रो कुरा प्रत्यक्ष निर्वाचित र समानुपातिक दुवै जितेको भोट मात्रै गणना हुने भने हो, अर्थात् जति समानुपातिक भोट ल्याए पनि प्रत्यक्ष निर्वाचित छैन भने त्यसको भ्यालु नहुने भने हो। र अर्को कुरा संसद सजिलै विघटन नहोस् ताकि विगतबाट सिक्न सकियोस्, संसद विघटनलाई केही जटिल बनाएको ताकि 5 वर्ष सरकार चलोस्। यो विगतको संसदीय कैयौँ समस्याबाट हामीले सिकेर संविधान व्यवस्था गरे। त्यसैले हामीले अब छलफल गर्न सक्छौँ, या त हामी समानुपातिकमा पुनर्विचार गर्न सक्छौँ, त्यो व्यवस्थालाई मिलाउन सक्छौँ, या प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित बनाउन सक्छौँ, या प्रतिनिधि सभाको समानुपातिक झिकेर राष्ट्रिय सभामा जातीय सदन बनाउन सक्छौँ। केही पनि गर्न सक्दैनौँ भने हामी यथावस्थामा बगिरह्यौँ भने पनि भोलि एउटा दललाई बहुमत दिनु पऱ्यो संसदीय व्यवस्थाभित्र पनि। अरू केही पनि गर्न सक्दैनौँ, एउटा दललाई बहुमत पनि दिन सक्दैनौँ भने र ल्याउने आँट पनि गर्दैनौँ भने हामीले भोट हाल्नु पनि अर्थ छैन, हामीले पार्टी खोलेकै नै अर्थ। जसको लक्ष्य नै बहुमत ल्याउने आँट छैन त्यो किन पार्टी खोल्नु पर्यो? लक्ष्य नै बहुमत ल्याउने आँट नभएकाले लडाइँ किन लड्नु? त्यसैले देशमा स्थिरता दिने हो भने अब धेरै दल होइन, बलिया दलको देशमा आस्था छ, दृढतापूर्वक उभिने राष्ट्रिय एजेन्डा सहितको दलको आस्था छ। यो काममा म मेरो पार्टी भएकोले मैले मेरो पार्टी श्रेष्ठ छु भन्छु जरुर। हामी पढ्दा पनि राम्रो म भनेर पढ्यो, सबै दलले राम्रो म भन्ने छुट छ, तर व्यवहार जनताको पैसामा उभिनुपर्छ र नेपाली जनताले यही रफ्तारमा हिँडेर अब देशको लाग्दैन भन्ने ठम्मे गरेका छन्। आगामी दिनमा नेपाली जनताले एउटा दललाई बहुमत दिनुपर्छ, दिएन भने जनता पनि दोषी हुन्छ। त्यसैले अब एउटा दलले त्यो बहुमत ल्याउने अर्थात् देशमा थोरै दल बनाउने र देशमा स्थिरता दिने काममा लाग्न सकियो भने यही संसदीय प्रणालीबाट पनि देशमा स्थिरता दिन सकिन्छ। अन्यथा मुलुकले अन्य बहस गर्न परे पनि प्रत्येक 10 वर्ष फेरि आउँछ र अबको 10 वर्ष फेरि अग्रगामी सुधारमा जानुपर्छ भने मञ्च भएका हामी सबै मिलौँ, त्यो काफी छ। नयाँ 10 वर्षमा कुनै जनयुद्ध गर्नु पर्दैन, कुनै आन्दोलन गर्नु पर्दैन, हाम्रो संविधान काफी छ। यही संविधानबाट सम्भव छ। यसका लागि म यो गण्डकी प्रदेश अन्तर्गतको तनहुँ जिल्ला अधिवेशनको रोस्टमबाट सबै दलसँग आह्वान गर्छु र तनहुँ जिल्ला अधिवेशनको पूर्ण सफलताको कामना गर्छु। आमन्त्रण गरेर भनिरहेको अवसरका लागि जिल्ला कमिटीलाई हार्दिक धन्यवाद।